तपाईँले अर्थतन्त्र चलायमान भइसक्यो, एक किसिमको टर्निङ पोइन्ट घुम्ती घुमिसक्यो भन्ने तपाईँले निष्कर्ष निकाल्दा फेरि कागजमा केही इन्डिकेटरहरू पनि देखिन्छन्, त्यो तपाईँले भने ठिक पनि छ। तर मुख्य व्यापारिक केन्द्रमा अहिले पनि सटर खाली देखिन्छन्, उद्योगको उत्पादन र रोजगारी वृद्धि हुन सकेको छैन, यो उद्योगहरूमा पूर्ण रूपमा उत्पादन हुन सकिरहेको अवस्था छैन भनी तपाईँले भने जस्तो कुरा कागजमा त सही हो, तर व्यवहारमा र फिल्डमा चाहिँ त्यो किन देखिन्न भनेर प्रश्न त गर्नु पर्यो होला।
होइन, र प्रश्न गर्न पाइन्छ, प्रश्नले नै उत्तर खोज्दै जाने हो र इफोर्ट्स लिँदै जाने हो। प्रश्न यसरी आओस् कि जसले चाहिँ हाम्रो प्रयत्न, हाम्रो कामहरूलाई चाहिँ अझै उजागर गरोस्, अझै काम गर्न मन लाग्ने बनाओस्। प्रश्न यस्तो नहोस् कि जुन चाहिँ काम गरिरहेकोलाई चाहिँ के हो भन्दा हतोत्साहित नहोस्, त्यो पहिलो कुरो हो।
थप हतोत्साहित र निरुत्साहित नगरोस्।
र अहिले चाहिँ एक दुईवटा इन्डिकेटरहरू जस्तै इकोनोमीको कहाँ हो त, रोजगारी सिर्जना गर्ने क्षेत्र के हो, कन्ट्रिब्युसन गर्ने मेजर क्षेत्र के हो, त्यो हिसाबले हेर्नुपर्छ। उद्योग धन्दाको हिसाबले चाहिँ के हो भन्दाखेरिमा ठिकै ठाउँमा आइरहेछन् र एक दुईवटा सटरहरू, एक दुईवटा केसहरू उनीहरू त्यो पनि हुनुहुन्न। कुनै पनि इकोनोमीमा चाहिँ लागेको मान्छेहरूको चाहिँ लस हुने चाहिँ अवस्था हुनुहुन्न। तर चाहिँ क्वेसन के आउँछ भन्दा ती इन्डिकेटरहरू सफिसियन्ट होइनन्, त्यसबाट हेर्नुहुन्न। अहिले अघि भने मैले हामीले हेर्न पर्ने के हो भन्दा सबै इन्डिकेटरहरू जुन चाहिँ सेक्टरहरू छ सेक्टरमा पोजिटिभ आउनु हो होइन। तर चाहिँ मैले फेरि के भन्छु भन्दा अलिकता चाहिँ एक दुईवटाले चाहिँ होइन, एक दुईवटा चाहिँ बिजनेसम्यानहरू, एक दुईवटा चाहिँ इन्डस्ट्रियलिस्टहरू अथवा एक दुईवटा चाहिँ भनौँ न किसानहरू, उहाँहरूलाई पनि समस्या आउनु हुन्न, नआउने बनाउनुपर्छ, पोलिसीले त्यो किसिमको डिजाइन गर्नुपर्छ। तर चाहिँ क्वेसन के हो भन्दाखेरिमा हामीले त्यो सबै सेक्टरको हिसाबले हेर्दाखेरिमा ठिक छ र त्यसलाई चाहिँ हामी चाहिँ रुरल अथवा चाहिँ त्यो हिसाबले जानको लागि पनि हामी पालिका लेभलमै हामी करेक्सन गरेका छौँ नि त। पालिका लेभलमा कस्तो गरेका छौँ भन्दाखेरिमा हिजो पालिकाहरूले जुन जुन चाहिँ रिसोर्स पाउँथ्यो नेपाल सरकारबाट अथवा ग्रान्ट पाउँथ्यो, त्यो जुन पुवर चाहिँ पालिका थियो त्यसलाई चाहिँ के गर्यौँ हामीले भन्दाखेरिमा धेरै ग्रान्ट पाउने गरी हामी डिजाइन गऱ्यौँ। यसको इफेक्ट चाहिँ त्यसरी जाने भएको हुनाले हामीलाई मलाई लाग्छ त्यसलाई चाहिँ अलि ग्रासरुटबाटै हामी चेन्ज गर्न खोजेका छौँ। अझै चाहिँ अब यो आगामी चाहिँ होइन बजेटमा चाहिँ यस्तो चाहिँ स्ट्राटेजी ल्याउँदैछौँ, हामी तयारी गर्दैछौँ। जहाँ पुवरहरू छ, पुवर पालिका छ, त्यसलाई चाहिँ स्पेसल ग्रान्ट चाहिँ दिएर त्यसलाई चाहिँ हामी चाहिँ माथि उठाउन खोजेका छौँ। माथि उठाउन खोजिसकेपछि त्यसले के गर्छ भन्दा एग्रिगेट डिमान्डमा चेन्ज ल्याउँछ। जब पुवरहरू माथि आउँछन् त्यसपछि एग्रिगेट डिमान्डमा चाहिँ चेन्ज आइसकेपछि अहिले तपाईँले चाहिँ भनिरहेका कुराहरूलाई चाहिँ पोजिटिभ, अझै चाहिँ पोजिटिभ हिसाबले जान्छ र इकोनोमिक ग्रोथ चाहिँ अझै बढ्छ भन्ने हिसाबले लागिरहेछौँ। त्यो हिसाबले चाहिँ हामी इन्स्योर गर्न चाहन्छौँ, न कि अब एक दुईवटा केसहरू पनि हुनुहुन्न भन्ने त भन्छु, एक दुईवटा केसलाई त्यो चाहिँ आउटलायरहरूलाई एक्जाम्पल मानेर इकोनोमी यस्तो भन्ने चाहिँ दिनुहुन्न भन्ने लाग्छ।
अब यो हाम्रोमा के भनिन्छ भने अध्ययन बिनाका योजना हुन्छन् वा मन्त्रीको र नेताको खल्तीबाट योजना ल्याइने हुँदा पुँजीगत बजेट खर्च नभएको हो भन्ने कुरा पूर्व उपाध्यक्षहरूले नै सार्वजनिक मञ्चमा भनेको मैले सुनिसकेको छु, अरूले पनि सुनेका छन् भने यो वर्ष नेताको खल्तीबाट कति योजना आएका छन्?
नेता खल्तीबाट त्यसरी ठ्याक्कै चाहिँ अब हाम्रो चाहिँ के हुन्न भने यो नेता खल्तीबाट हो, यो जनता खल्तीबाट हो, यो चाहिँ भनौँ न पूर्व उपाध्यक्षहरूका अथवा अहिलेका अध्यक्ष उपाध्यक्षहरूका भनेर चाहिँ छुट्टिन्नन् होइन।
कि तपाईँ पनि पूर्व भइसकेपछि यस्तै भन्न थाल्नुहुन्छ?
होइन, तपाईँले चाहिँ मैले होइन, मलाई त्यस्तो छैन, योभन्दा अगाडि मलाई चाहिँ केही छैन, म युनिभर्सिटीको प्रोफेसरकै हिसाबले बोलिरहेको छु, मैले कुनै अप्ठ्यारो चाहिँ फिल गरेको छैन, त्यस्तो केही छैन।
अहिले अप्ठ्यारो परेको हो भन्न, यता छोडेपछि विश्वविद्यालय नै जाने होला।
होइन, जाने हो, तर त्यो चाहिँ मेरो पोजिसन चेन्ज भएर मेरो अर्गुमेन्ट चेन्ज हुन्न। तपाईँले अहिले पनि कलेक्सन गरेर राखे हुन्छ र हिजोको पनि तपाईँले ट्याली गरे हुन्छ, त्यसमा केही फरक छैन। यही कुरालाई चाहिँ तपाईँले भनेको पूर्व उपाध्यक्षहरू सबै राखेर मैले प्रेजेन्टेसन गरेका छौँ र उहाँहरूले चाहिँ मजाले भन्नुहुन्छ, अरू पूर्व उपाध्यक्षलाई बोलाएर सोध्नुभयो भन्नुहुन्छ, अहिले योजना आयोगले योभन्दा अगाडि कहिले नगरेको चाहिँ एनालाइसिस गरेर इभिडेन्स निकालेर यसरी प्रस्तुत गरेको चाहिँ पहिलोचोटि हो भनेर पूर्व उपाध्यक्षहरू सबै जम्मा भएर मैले प्रेजेन्टेसन गरेको कुरामा चाहिँ त्यसरी हो। त्यो हुनाले हामीले काममा चाहिँ फोकस गरिरहेको छौँ, इभिडेन्समा फोकस गरिरहेको छौँ।
त्यसो भए यो पटकको बजेट 100मा 100% समयमै कार्यान्वयन हुन्छ?
यस्तो हुन्न, त्यसरी इन्डिकेटर पनि होइन। के हो भन्दा क्वालिटीको कुरामा कसरी इम्प्रुभ भयो भन्ने हिसाबले मलाई चाहिँ के लाग्छ, म इकोनोमिस्टको हिसाबले 100मा 100 चाहिँ क्यापिटल बजेट खर्च हुँदैमा पनि के हुन्छ भन्दा इकोनोमी ठिकमा छ र क्वालिटीको खर्च भयो भन्ने मान्दैनौँ हामीले। त्यो हुनाले हामीले क्वालिटीको खर्च हुनु पर्यो, त्यसले रिटर्न ल्याउने खर्च हुनु पर्यो, न कि खर्चको नाममा खर्च। त्यो भएर हामीले यमड्याकमा पनि हामीले चाहिँ अहिले फर्मालिटी चेन्ज गर्दैछौँ। यमड्याकमा चाहिँ भनेको मन्त्री होइन मन्त्रालय स्तरीय चाहिँ समस्या समाधान समितिमा त्यो चाहिँ अब यति पर्सेन्ट ग्रोथ भयो, यति पर्सेन्ट खर्च भयो भन्ने होइन, हामीलाई क्वालिटी चाहियो भनेर त्यसका इन्डिकेटरहरू चेन्ज गरेका छौँ। हामीलाई चाहिँ के भन्दा 60% खर्च होस् तर ठिक ठाउँमा होस् र त्यसले 60%ले हिजो दिएको चाहिँ 60 रिटर्नभन्दा आज 60%ले दिएको रिटर्न हाइयर होस्, त्यो हिसाबले हामीले हेरिरहेछौँ, न कि चाहिँ जस्ट खर्चको हिसाबले मात्रै, रिटर्नको हिसाबले हेरिरहेछौँ, प्रोसेसको हिसाबले हेरिरहेछौँ, त्यसको क्वालिटीको हिसाबले हेरिरहेछौँ। त्यस हुनाले हाम्रा इन्डिकेटरहरू त्यति मात्रै होइन, त्यो पनि तपाईँ हाम्रो छलफलको विषय पनि फरक तरिकाले जाँदैछौँ। क्यापिटल बजेट चाहिँ खर्चै भएन भन्ने हिसाबले होइन, जथाभावी खर्च भएको क्यापिटल बजेटलाई हामीले इग्नोर गरिरहेछौँ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो।
अब अन्त्यमा तपाईँ प्राध्यापक पनि हो, अहिले नेपालको समग्र रूपमा जसरी मनोविज्ञानलाई हेर्न सकिन्छ, चाहे त्यो विदेशमा बस्ने नेपाली होस् चाहे नेपालमा बस्ने नेपाली होस्, कतै न कतै योभन्दा राम्रो हुनुपर्छ भन्ने मनसायदिक छ। कतिपयले त्यसलाई निराशा भनेर बुझ्छन्, कतिपयले त्यसलाई विद्रोहको डिल भनेर बुझ्छन्। तर सारमा हेर्दा नेपाली समाजको मनोवृत्ति अहिले इकोपोलिटिक्सतर्फ केही न केही अपेक्षा गरेको देखिन्छ, राजनीतिक अर्थतन्त्रसँग गएर जोडिएको देखिन्छ भने सारमा हेर्दा नेपालको समृद्धिलाई कसरी अगाडि बढाउने, मुलुकलाई कसरी विकास र समृद्धिमा अगाडि बढाउने, त्यसको निम्ति दलले के गर्ने, नागरिकले के गर्ने, ब्युरोक्रेसीले के गर्ने, तपाईँलाई के लाग्छ?
अनि यस्तो हो, त्यसो भएको हुनाले तपाईँले चाहिँ ठिक क्वेसन उठाउनुभयो। हामीले चाहिँ अर्को के गर्न खोजिरहेछौँ भन्दा डेभलपमेन्ट डिस्कोर्स गर्न खोजिरहेछौँ होइन। डिस्कोर्स चाहिँ के भन्दा सबैको, जो सबै भनेको राज्यका संयन्त्रहरू होइन, जस्तै चाहिँ होइन न्यायालय होला अथवा चाहिँ पार्लियामेन्टेरियन होला, त्यसपछि चाहिँ यता चाहिँ सरकारमा उहाँहरूको चाहिँ डेभलपमेन्ट पर्सपेक्टिभ, डेभलपमेन्टप्रतिको चाहिँ भिजन अथवा सोचाइ बुझाइ एउटै हुनुपर्छ। र चाहिँ के हुनुपर्छ भन्दा डेभलपमेन्टमा चाहिँ नेगेटिभ असर गर्ने अथवा डेभलपमेन्टलाई चाहिँ ब्यारियर क्रिएट गर्ने तरिकाले हाम्रा कामहरू नहुन् भन्ने हिसाबले हामी त्यो डिस्कोर्स बनाउँदैछौँ। एक दोस्रो तपाईँले भने जस्तो के हो भन्दाखेरिमा मान्छेले एचिभमेन्ट खोज्छ, तुरुन्तै खोजिरहेको हुन्छ, तुरुन्तै खोज्दाखेरिमा के हुने भयो भन्दाखेरिमा अब पाउँदैन, नपाएपछि निराशा हुन्छ। त्यस हुनाले दुईवटा हिसाबले हामीले होइन हेर्न खोजिरहेछौँ। एउटा के हो भन्दा त्यो निराशालाई चाहिँ आशामा परिणत गर्ने भनेको के हो भन्दा त्यो तत्कालै चाहिँ जनताहरूले जे खोजिरहेछन् खास गरी रोजगारीको कुरामा त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हो। अब तपाईँले अहिले चाहिँ रोजगारीको अवस्था रातारात चेन्ज हुन्छ होइन, यो क्रमशः हुने कुरा हुन्। क्रमशः कसरी जाने हो त भन्दा यदि हामी राइट डिरेक्सनमा गयौँ भने चाहिँ जान्छ। जस्तै अहिले यस साल चाहिँ के देखिया छ भन्दा एउटा इक्जाम्पल दिन्छु, योभन्दा अगाडि चाहिँ हाम्रो इन्डिकेटरमा चाहिँ थिएनन्, अहिले चाहिँ हामी चाहिँ गइसकेपछि के भन्दा यो चाहिँ एमड्याकमा अथवा चाहिँ रोजगारीको इन्डिकेटर राख्नैपर्छ भनेर अनिवार्य गरेका छौँ। त्यो हुनाले हिजो चाहिँ हामीलाई चाहिँ जानकारी दिएअनुसार चाहिँ हाम्रो चाहिँ रोड बनाउने क्रममा पहिलाभन्दा रोड पहिलो वर्ष अघि योभन्दा जस्ट अगाडिको भन्दा अथवा चाहिँ 2-3 वर्ष अगाडिभन्दा अहिले रोडहरू धेरै बनेका छन्, धेरै बने, धेरै रोडहरू बनिसकेपछि चाहिँ के भयो भन्दा कति रोजगारी सिर्जना भयो त भनेर हेरेका छौँ हामी। रोजगारी यति सिर्जना भयो भने ठिक छ, त्यसको लागि स्किल मान्छेहरू, रोड बनाउने स्किल मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना भयो होला, तर अर्को क्षेत्रमा भएका स्किल मान्छेहरूलाई बनिरहेको छैन, त्यसलाई पनि हामी क्रमशः गर्दै गरिरहेछौँ। तर त्यसो हुनाले यो प्रोसेसमा चाहिँ हाम्रो स्लो भनेकै चाहिँ रोजगारी सिर्जनामा स्लो भएको हो। किन स्लो हुने रहेछ भन्दा हामीले चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन भएको छ नि त, एग्रिकल्चरबाट अर्कोमा, अर्कोबाट चाहिँ सर्भिस सेक्टरमा गइरहेछ। यो सर्भिस सेक्टरमा हुने कुरालाई चाहिँ हामी के हो भन्दा अलिकता रोजगारी कम सिर्जना गर्छ सर्भिस सेक्टरले। त्यसो भएको हुनाले हामी के गर्यौँ अहिले बजेटमा भने युवा मैत्री चाहिँ बजेट आएको छ। युवा मैत्री मात्रै होइन, हामीले चाहिँ आइटीलाई फोकस गरेर गरिरहेछौँ। तर IT चाहिँ भएको मान्छेहरूले चाहिँ रोजगारी पाइराख्नुहुन्छ, IT चाहिँ स्किल राम्रोसित नभएको हुनाले पाउनुहुन्न, फेरि त्यहीँ पनि निराशा हुन्छ। त्यो हुनाले अघि भने जस्तै होलिस्टिक एप्रोचमा जानुपर्छ। यसलाई चाहिँ गइरहेछौँ, कति चाहिँ सकिन्छ होइन भन्ने कुरा चाहिँ अब पछि देखाउँदै देखिँदै जाला। तर करेक्सन चाहिँ भइरहेछ र डिरेक्सन चाहिँ राइट गएको छ भन्ने कुरामा चाहिँ इन्स्योर गर्छु। त्यसको स्पिड चाहिँ हामीले नाप्नै छ, स्पिड चाहिँ तपाईँ हामी मिलेर दुवै मिलेर गर्ने हो। त्यसमा स्पिड चाहिँ अगाडि बढाउनलाई पब्लिक प्राइभेट सँगै जानुपर्छ, नभए चाहिँ के भन्दा पब्लिक मात्रै चाहिँ अगाडि बढेर प्राइभेट मात्रै अगाडि बढेर हुँदैन र पब्लिक प्राइभेट जानुपर्छ भन्ने हिसाबले यसरी गइरहेछौँ। यसको अर्थ 2-4 महिना आएर अथवा 1-2 वर्ष आएर ड्रास्टिक चेन्ज गरे भन्ने पनि होइन, तर डिरेक्सन कता गयो भन्ने कुरा मेजर कुरा हो। त्यो कुरालाई चाहिँ म इन्स्योर गर्छु।
हस् उपाध्यक्षज्यू, तपाईँ राष्ट्रका योजनाहरू सही तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, गराउनको निम्ति सहयोगी भूमिका निर्वाह गर्ने र राष्ट्र जित्ने योजनाहरू बनाउन सफल हुनुहोस्। तपाईँको सफल कार्यकालको निम्ति र योजनाको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हामी सँगै जाने हो र इन्टरप्रिटेसन यसरी नै होस् जसले हामीलाई चाहिँ आशा जगाओस्। हस्, नमस्ते, धन्यवाद।
हस्, नमस्ते, आभार।